अस्पतालको समुद्घाटन समारोहका अध्यक्ष तथा राप्ती गाउँपालिकाका पनि अध्यक्ष प्रकाश विष्टज्यू, विशिष्ट अतिथिका रूपमा उपस्थित पूर्व सभामुख तथा सङ्घ र प्रदेशका मान्य सदस्यहरू, राजनीतिक दलका प्रतिनिधि साथीहरू, सबै अतिथि र उपस्थित आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म यो आधारभूत अस्पताल उद्घाटनको मलाई जिम्मेवारी दिनुभएकोमा पालिका अध्यक्ष र पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले संक्षिप्त अवलोकन गर्दा यो अस्पताल भवन भौतिक रूपले पूर्वाधारको दृष्टिकोणले निकै राम्रो बनेको छ, तर मुख्य कुरा अब यहाँ चाहिँ राम्रो सेवा दिने कुरा हो। जनतालाई विशेषज्ञ सेवा लगायतका सेवा दिने कुरा, आवश्यक उपकरणहरूको व्यवस्था गर्ने कुरा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। जसरी यो भवन निर्माणको निम्ति मैले पनि आफ्नो ठाउँबाट बजेट व्यवस्थापन गर्न केही न केही योगदान गर्ने अवसर मलाई प्राप्त थियो। भोलि यसको निम्ति विशेषज्ञ डाक्टरको व्यवस्था या उपकरणहरूको व्यवस्था गर्न पनि मेरो ठाउँबाट सक्दो सहयोग गर्ने विश्वास पनि म यो राप्ती गाउँपालिकालाई दिलाउन चाहन्छु। यहाँ उपाध्यक्षले स्वागत मन्तव्य राख्दै गर्दा अध्यक्षले पालिकाको समग्र विकासको स्थिति र यो अस्पताल भवनको बारेमा पनि कुरा राख्दै गर्दा उहाँहरू दुवैजनाले कविताबाट सुरु गर्नुभयो। उपाध्यक्षले पनि नेताहरू मिल्नुहोस् भन्ने कविता पाठ गर्नुभयो। प्रकाशजीले अध्यक्षले पनि मलाई सङ्केत गर्दै, मलाई सम्बोधन गर्दै चाहिँ कविता नै पाठ गर्नुभयो। दुवै कवि हुनुहुँदो रहेछ। कविहरू अलि भावुक हुन्छन्, संवेदनशील हुन्छन्, त्यसकारण जनताको निम्ति पनि उहाँहरूले राम्रै काम गर्नुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यहाँदेखि आएर माननीय मेटमणि चौधरी मेरो सहयोद्धा पनि हुनुहुन्छ, उहाँले पनि बडो मार्मिक ढङ्गले मेरो भूमिकाको बारेमा, देशको आवश्यकताको बारेमा, आउने दिनमा खेल्नुपर्ने क्रियाकलापको बारेमा र केही गुनासो पनि बडो इमान्दारी साथ उहाँले अलिकति गुनासो व्यक्त गर्दा पनि मलाई चाहिँ ऊर्जा नै प्राप्त भयो। म माननीय मेटमणि चौधरीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन प्रदेश सभाका मान्य सदस्य इन्द्रजित चौधरीले उहाँ आफै बडो गम्भीर ढङ्गको प्रस्तुतिमा सक्षम पनि हुनुहुन्छ र उहाँले जे विषय उठाउनु भएको छ मलाई व्याख्या गर्ने समय छैन, मलाई असाध्यै दबाब परिसकेको छ, म आज काठमाडौँ पुग्नै पर्ने छ। उहाँले यो बाटो एमसिसी परियोजना अन्तर्गतको बाटोलाई फोर लेन बनाउने कुरा, सिँचाइको व्यवस्थासँग सम्बन्धित कुरा, तटबन्धसँग सम्बन्धित कुरा अरू साथीहरूले पनि उठाउनु भएको छ। मेरो ध्यान आकर्षण भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हिजो बिहानदेखि आजसम्म 2 दिन म असाध्यै बढी व्यस्त रहेँ, तुलसीपुर घोराई हुँदै अहिले अन्तिममा यो बडो महत्त्वपूर्ण स्वास्थ्यसँग सम्बन्धित आधारभूत अस्पताल उद्घाटन र यहाँ मन्तव्यहरू बडो गम्भीर मन्तव्यहरू साथीहरूले राख्नुभयो। मलाई एउटा नयाँ ऊर्जा दिएर तपाईँहरूले दाङबाट बिदा गर्दै गरेको मैले महसुस गरेको छु। तपाईँहरू सबैलाई र यहाँ उपस्थित आदरणीय जनसमुदायलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र मेरो ठाउँबाट हुन सक्ने जति सहयोग राप्ती गाउँपालिकालाई गर्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। राप्ती गाउँपालिकाको एउटा युवा नेताको हैसियतले, युवा अध्यक्षको हैसियतले प्रकाश विष्टजीले सुशासनको क्षेत्रमा, प्रशासनमा सुधारको दृष्टिकोणले, भौतिक पूर्वाधारको दृष्टिकोणले, स्वास्थ्यमा, शिक्षामा, अन्य क्षेत्रमा पनि राम्रो काम गरेकै हुनाले देशभरिका गाउँ स्थानीय तहमध्ये उहाँ तेस्रो नम्बरमा पर्न सफल हुनुभएको छ। म त्यसको लागि पनि उहाँ लगायत सबै जनप्रतिनिधिहरूलाई र यहाँका जनतालाई पनि बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मलाई अहिले एउटा गर्वको कुरा के भयो मलाई भनौँ भनौँ लागेको छ, पहिलो गाउँपालिका देशभरिमा चाहिँ मूल्याङ्कनमा परेको भनेको धादिङको बेनीघाट रोराङ गाउँपालिका, त्यो माओवादी केन्द्रकै अध्यक्ष, माओवादी केन्द्रकै एउटा प्रतिनिधि योद्धा विवेक भन्ने हुनुहुन्छ, त्यो पहिलो नम्बरमा पर्यो, माओवादी हो। दोस्रो नम्बरमा गुल्मीको रुरु गाउँपालिका पर्यो, त्यो पनि माओवादी हो, माओवादीकै नेतृत्वमा हो। र तेस्रो नम्बरमा राप्ती, 25वटा मध्ये 11वटा माओवादीकै मूल्याङ्कनमा परेका छन्। यसले पक्कै पनि आदरणीय जनसमुदाय एउटा ठुलो कुरा सङ्केत गरेकै छ, कसले राम्रो काम गर्छ त भन्ने कुराको एउटा सन्देश देशभरि गएकै छ। फेरि पनि राप्ती तेस्रोमा छ। मलाई लाग्छ यही तरिकाले प्रकाशले काम गर्दै जानुभयो, यहाँका जनप्रतिनिधिले काम गर्दै जानुभयो र तपाईँ राप्तीवासी दिदीबहिनी दाजुभाइहरूको सहयोग स्पिरिट यस्तै रह्यो भने अर्को पटक पहिलो हुन्छ। मेरो अग्रिम तपाईँलाई फेरि शुभकामना छ। अब मैले अहिले धेरै भन्नु छैन। देशमा सुशासनको लागि, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक सङ्कटबाट देशलाई राहत दिने कुरामा मैले पछिल्लो कार्यकालमा इमान्दारिता साथ सक्दो काम गरेँ। म अहिले त्यसको व्याख्या गर्ने समय पनि छैन। मलाई लाग्छ तपाईँहरू सबैले हाम्रो मान्य मेटमणि चौधरीले भने जस्तै बुझिसक्नु भएकै छ। म सरकारमा हुँदा पनि, सरकारबाट बाहिर आउँदा पनि भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिका पक्षमा निरन्तर लडिराख्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई अहिले सरकार होइन, जनतासँग नै म अहिले रमाइराखेको छु। जनताले मलाई जस्तो माया दिएको मैले देखेको छु देशभरि, कञ्चनपुरदेखि झापासम्म तपाईँहरूले देख्नुभएको छ। मलाई अहिले सरकार प्राप्तिको निम्ति कुनै हतारो पनि छैन र म असाध्यै धेरै पछिल्लोचोटि नराम्रो धोका खाएँ मैले र धोकेबाजलाई विश्वास गर्न मन पनि छैन। त्यसो भएको हुनाले जनतासँग भोलि अब मेटमणिजीले भने जस्तो अवस्था आयो भने जिम्मेवारीबाट भाग्ने कुरा त मैले गर्दिनँ, तर अहिले जनताको बीचमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा जागरण अभियान जो चलेको छ त्यसलाई एउटा उचाइमा पुर्याउने मैले सङ्कल्प लिएको छु। मलाई विश्वास छ जनताले सङ्कटको बेलामा पनि, अस्तिको एउटा बडो विकराल स्थिति भयो काठमाडौँ, भक्तपुर, ललितपुर लगायत बागमती प्रदेशका धेरै जिल्लाहरूमा भयानक बाढी पहिरोबाट ठुलो धनजनको क्षति भयो। यो गठबन्धनवाला सरकार कहीँ उपस्थित देखिएन सबभन्दा बढी सङ्कट परेको बेलामा। तर मैले काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका सबभन्दा बढी प्रभावित जिल्लाहरूका जनता जो बिलकबन्दमा थिए तिनीहरूसँग गएँ, मैले मलमपट्टि लगाउने कोसिस गरेँ। ती सबै त्यहाँका जनताहरूले भावुक हुँदै मलाई अँगालो हाल्दै रोएको र देशमा हामीलाई माया गर्ने अप्ठ्यारोमा चाहिँ प्रचण्ड नै रहेछ भनेको म सम्झिराखेको छु र त्यसले मेरो जिम्मेवारी झन बढेको मैले महसुस गरेको छु। आज उपाध्यक्षको कविता, प्रकाश विष्टको कविता, इन्द्रजितले गरेको वक्तव्य र मेटमणिजीले गरेको चाहिँ सुझाव सबैले म एउटा नयाँ ऊर्जासहित, नयाँ जिम्मेवारी बोधसहित दाङबाट बिदा हुँदैछु। फेरि पनि आदरणीय जनसमुदाय, तपाईँहरू सबैलाई धेरै धेरै बधाई छ, शुभकामना छ। यो अस्पतालले राम्रो सेवा दिनेछ भन्ने विश्वाससहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।